दसैँ चाहिँ पुरै हिले दसैँ हुने भयो। के गर्नु, पानी परेर आज चाहिँ बिजोग भएको छ। भात चाहिँ रहेको छ, थुक्पा र सुप। Hello, good morning सेवा, welcome welcome back to my channel again. म चाहिँ निशाना राई, फेरि पनि नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। भन्दै सर्वप्रथम त हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म पनि एकदम ठिकठाकै छु, आरामै छु, सन्चै छु साथीहरू। के गर्नु, पानी परिराखेको छ, त्यही पनि आजको नयाँ दिन नयाँ भिडियो सुरुवात गरिसके साथीहरू। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै म चाहिँ भिडियो सुरु गर्दै जाँदैछु। यता पाखातिर आएको थिएँ नि त, थोरै काम थियो अनि त्यही भएर पाखातिर आएको छु। अनि म चाहिँ अहिले आउँदा आउँदै भिडियो स्टार्ट गरेको छु साथीहरू। मेरो भिडियो के कस्तो हुँदैछ हजुरहरूले माया गरेर हेरिदिनु भएको छ भन्ने दिनुभएको छ, अझै धेरै माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। निशाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु होला प्लिज, मन परे लाइक पनि गरिदिनु होला भन्ने मेरो आजको भिडियो सुरुवात भइसक्यो साथीहरू। आज मौसम चाहिँ पानी परेर बिजोग छ, केही देखिँदैन साथीहरू, यस्तो छ। म चाहिँ अहिले बाटोमा छु। अनि हेर्नु न, सधैँ यतातिर यो यस्तो उज्यालो हुन्थ्यो है, आज चाहिँ पानी परेर बिजोग भएको छ। त्यति ठुलो पानी नै आएको छैन कि, बरु ठुलो परे त ठुलो पर्छ रहन्थ्यो है। सानो फुसफुस फुसफुस कुहिरो लागेर हावा पनि चल्दैछ। अनि साथीहरू म चाहिँ अब चोक जानुपर्ने छ, त्यहाँ रक्सी पनि पुऱ्याउनु पर्ने छ, अनि थोरै काम पनि छ। हाम्रो त जे गर्दा नि चोक जानै पर्छ नि त, सबै कुरा सामानहरू केही आउँदा नि चोकमै होइन, केही खानेकुरा लिनु जानु पऱ्यो भने नि चोकमै। चोक जानु चाहिँ 10 मिनट जस्तो लाग्छ होला, त्यत्रो पनि लाग्दैन, नजिकै हो। तर हाम्रो घर चाहिँ गहिरामा छ र देखिँदैन, त्यही भएर म चाहिँ रक्सी पुऱ्याउनु जानुपर्ने हुन्छ साथीहरू। यस्तै छ निशाना राईको भिडियो चाहिँ, यस्तै गाउँघरको हुनेछ है साथीहरू। अन्तिमसम्म माया गरेर हेरिदिनु होला। अन्तिमसम्म माया गरेर हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। यस्तो छ मौसम त, हेर्नु त, सधैँ यस्तो क्लियर हुन्थ्यो, अहिले आज त 2 दिन जति भयो पानी परेको। पानीको जोक चाहिँ अझै धेरै छ अरे के साथीहरू, अझै निकै पर्छ अरे। दसैँ चाहिँ पुरै हिले दसैँ हुने भयो, के गर्नु। म चाहिँ घर पनि आइपुगेँ साथीहरू। अब चाहिँ म चोक जानु तयारी हुन्छु है त, हेर्दै गर्नुहोला। म चाहिँ अहिले रक्सी पुऱ्याउनु जाँदै साथीहरू, रक्सी बोकेर जाँदै गरेको, पानी आएर बिजोग। हेर्नु त, केही देखिँदैन हो, यस्तो छ हाम्रोतिर चाहिँ। पानी पर्नु थाले पछाडि चाहिँ यस्तै हो। आज चाहिँ यस्तो छ है, चखेवा डाँडाहरूमा चाहिँ कुहिरो लागेर केही देखिनु आँटेन साथीहरू। म चाहिँ चोक निस्केको थिएँ नि त, अनि त्यही भएर यो पुऱ्याउनु निस्केको थिएँ, अनि त्यही भएर जाँदैछु। केही देख्नु हुँदैछ त साथीहरू? यस्तो अन्धाधुन्दा बिजोग पो छ त हौ। मलाई पनि देख्नु आँट्नु भएन होला है। हाम्रोतिर चाहिँ घाम लाग्दा चाहिँ अति नै राम्रो सुन्दर ठाउँ है।
पानी पर्दा चाहिँ यहाँको त्यहाँ पनि केही देखिँदैन। आफ्नै छुट्टै मजा चाहिँ यस्तो हुन्छ है साथीहरू। गाउँघरमा चाहिँ विशेष हाम्रो चाहिँ लेक हो नि त, अनि त्यही भएर पानी आउनु थालिरहेको छ। 2 दिन भयो पानी परेको, केही देखिँदैन, केही देखिँदैन भगवान्, यस्तो छ। यहाँको त्यहाँ पनि मान्छे चिनिँदैन। हेर्नु त बिहानको मौसम कस्तो ब्याल छ, ब्याल। ठिकै छ, भने जस्तो नहुने होइन, भने जस्तो कहाँ सजिलो हुन्छ र। कति बेली पानी पर्छ, कति बेली घाम लाग्छ, थाहा नै हुँदैन। लेकमा चाहिँ बेसीमा त पानी पर्दा नि कुहिरो लाग्दैन नि त, यस्तो कुहिरो हुँदैन। लेकमा चाहिँ कुहिरो आइहाल्छ के। अनि यति बेला त बिजोग रमाइलो भएको छ साथीहरू, यस्तै हो। हावा पनि अलिअलि चलिराखेको छ, पानी पनि परिराखेको छ। ला पानी परेको छ। म चाहिँ सुँगुरलाई चारो लाउनु जाँदैछु। त्यस्तै हो साथीहरू, के गर्नु, पानी परेपछि केही काम गर्नु सहजले पाइँदैन। पाखाको कामहरू त पानी झरीमा गर्नै मिल्ने खालको कामहरू नै छैन। घाँसहरू काट्ने, चारो सारो खोज्ने, पकाउने त्यस्तो त अनिवार्य गरिराख्नुपर्छ। त्यही हो साथीहरू, के गर्नु र, यस्तै छ। यसरी नै बित्दैछ मेरो दिनहरू। हजुरहरूको के कस्तो छ? आया, गोले गोले। म चाहिँ चारो लाउन आएको थिएँ, चारो लाएर अनि अब म घरतिर जाँदैछु साथीहरू। आज चाहिँ अब घरैमा के के त्यस्तै हो होइन, छोरी मान्छेको काम देखिँदैन, त्यस्तै हो साथीहरू, काचाङ कुचुङ हुन्छ होइन। त्यही भएर आज चाहिँ अब मौसम पनि राम्रो छैन नि त, अनि त्यही भएर घरमै नानी सानो छ, अनि म चाहिँ अब यस्तो पानी झरीमा पाखा काम गर्नु गाह्रो हुन्छ नानीसँग। अनि त्यही भएर अब भरे भरै चाहिँ बा उक्रिन्छ, दिउँसो त उक्रिन्छ होला, भरै उक्रियो भने चारो खोज्नु जानुपर्ने छ, चारो खोजेर उसिन्नु पर्ने छ। मेरो सुँगुरलाई चारो चाहिँ सकिरहेको छ साथीहरू। मेरो काम चाहिँ त्यस्तो छ, चारो उसिन्नु पर्ने छ। अहिले चाहिँ अब घरकै के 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 तानतान तुनतुन गरिन्छ, त्यस्तै हो साथीहरू। पानी त्यस्तो ठुलो पनि आएको छैन कि, कुहिरो बेसरी लागेको छ। अनि सिमसिम सिमसिम पानी परिराखेको छ आज चाहिँ। भन्दै म चाहिँ घरतिर लाग्दैछु। पानी परेर आज चाहिँ बिजोग भएको छ। यो चाहिँ हाम्रो मकैहरूले गर्दाखेरि साह्रो असिलो भएको छ यहाँ। यस्तो छ है, पानी आइरहेको छ अनि यसलाई चाहिँ म थन्काउँदैछु। म चाहिँ लागेँ है साथीहरू डोका बोकेर। यो डोकाले नि मलाई कहिले नछोड्ने भयो।
भाते भतुवा 6 बजेसम्म ओछ्यानमा सुतुवा।
भन्दा नि मेरो कामहरू नै त्यस्तै छ होइन साथीहरू। अनि म चाहिँ अहिले जाँदैछु सुँगुर खोर छेउ नजिकैको जङ्गलतिर। गाउँघरमा चाहिँ त्यस्तै हो, घरै त जङ्गल हुन्छ। घरदेखि अलिकति उता पाखा गएपछि त जङ्गलै त होइन साथीहरू।
गाउँघरको घर त जङ्गल हुन्छ अनि के भन्नु साथीहरू। म चाहिँ अहिले ठुलो, मेरो लागि चाहिँ यो चाहिँ हो ठुलो जङ्गल। यो चाहिँ हाम्रो चारो खोज्ने बगैँचा हो साथीहरू। म चाहिँ अहिले सुँगुरलाई चारो खोज्नु आएको छु। घरदेखि निस्केपछि त चारो किन नपाएस् होइन र साथीहरू, हिँड्नु मात्रै पर्छ। झ्यास झुस झारपात म चाहिँ जस्तो भए नि लगेर जानुपर्ने हुन्छ। मेरो चाहिँ आज सुँगुरलाई चारो छैन नि त। अहिले चाहिँ 2 बज्दैछ। आज चाहिँ मौसम अलिक पानी परिरहेको छ। पानी परेर अहिले चाहिँ रहेको, अघि दिउँसै रह्यो। एकछिन पर्छ एकछिन रहन्छ, मौसमको टुङ्गै हुँदैन होइन। त्यही माथि हाम्रो लेक हो नि त, लेकको चुचुरोमा म चाहिँ बस्छु, त्यही भएर पानी पर्नुको टुङ्गै हुँदैन साथीहरू। बेसीतिर भए त खासै पानी पर्दैन नि त होइन, लेकमा त एकछिन पानी पर्छ एकछिन घाम लाग्छ, टुङ्गै हुँदैन के साथीहरू। आजभोलि चाहिँ मौसम पनि छोटो छ, छोटो बिठो खालको मौसम छ। जे होस् रातमा निद्रा चाहिँ पुग्छ, रात लामो छ दिन छोटो छ, यस्तै हो साथीहरू। अनि भन्दै भन्दै म चाहिँ धेरै नै बोल्नु खोज्दै रहेछु साथीहरू। त्यही भएर म चाहिँ अब सम्की चारोहरू जे जे भेटे त्यही त्यही झारपात पतिङ्गारहरू लगेर जानुपर्ने हुन्छ यतातिर। खास चाहिँ चारो चाहिँ यस्तै मात्रै हो, यस्तै त कहाँ पाउनु होइन, झास झुस लानुपर्छ, त्यसमा अलिअलि कटहरू पिठोहरू लाउनुपर्छ, चारो त खाइहाल्छ साथीहरू। यसलाई नि म चाहिँ अब काट्ने निधो गरेको छु। यो चाहिँ निङ्गुरो भएर नि हुर्केर यस्तो चारो भइसकेको छ। अब म चाहिँ चारो काट्नु थालेँ त साथीहरू, हेर्दै गर्नुहोला। चाहिँ एच लेखेको छ। हाम्रो घरको सबै कच्यातिर, खुकुरीतिर, कोदालीतिर सबै नाम लेखेको हुन्छ कि। दाजु जानुहुन्छ नि त बनाउनु, अनि ट्याक्क दाजुले चाहिँ दाजुको नाम चाहिँ एचबाट उठेको हुन्छ, अनि बनाएर ल्याउनुहुन्छ। यसरी यसो एच हुनु बित्तिकै चाहिँ यो हाम्रो कच्या कोदालो भनेर चिन्ने गर्छु म चाहिँ साथीहरू। अब लागेँ त म। यसलाई पनि चट्ट मसिनो काटेर सुँगुरलाई दिनुपर्ने हुन्छ।
साँच्चै माया गर्छौ र काली, म त गाउँले त्यही माथि लेकाली, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन।
मैले चाहिँ चारो काट्दै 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 त्यही माथिसम्म पुगिसकेँ साथीहरू। यसरी मेरो भारी चाहिँ भर्खर एक यति भएको छ, एक निम्ठो भएको छ साथीहरू। अब मैले चाहिँ यहाँनिर दुई अँगालो काट्यो भने मात्रै मेरो भारी पुग्छ। भारी पुऱ्याउनुको विशेष चाहिँ अब एक छाक त भइहाल्यो नि होइन साथीहरू। अब उसिनिसके पछाडि चाहिँ अलिक धेरै 2 दिन पुग्ने चाहिँ 2 दिन बिहान बेलुका बिहान बेलुका पुग्ने चाहिँ उसिन्नु पर्ने हुन्छ नि। त्यही भएर म चाहिँ यहाँनिर काट्नै बाँकी छ। अब म चाहिँ मास्तिर जान्छु साथीहरू। जुगा त के कहिले नसकिने भयो जुगा साथीहरू। जुगाले थोरै खाएको छैन, कम त छैन जुगा साथीहरू। म चाहिँ अहिले जङ्गलमा छु। मेरो भारी अलिक पुगेको छैन। म चाहिँ अब पुछारमा आएको थिएँ, अब सिरानमै जानुपर्ने हुन्छ। मास्तिरसम्म काट्दै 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 जानुपर्ने हुन्छ। मेरो भारी चाहिँ पुऱ्याउनु पर्यो नि त, कम्तीमा पनि 2 दिनलाई त पुऱ्याउनु पर्यो नि त होइन साथीहरू। आइसकेपछि गाह्रो छ। हेर्नु है साथीहरू, जुगा पनि नाप्दैछ, कति बित्ता चाहिँ छ भनेर नाप्नु सकेको छैन। यो चाहिँ हाम्रो अलैँची बारी लेक हो नि त साथीहरू। अनि त्यही लेकमा चाहिँ अलैँची चाहिँ फल्ने, तर नपाक्ने के, कहिले पनि जस्ताको तस्तै हुन्छ। हामीले यो लगाएको चाहिँ 6-7 वर्ष भयो, टन्नै छ, मासतिरसम्म छ। तर यसलाई हामीले चाहिँ अब छोडिदिएको, माया मारिदिएको साथीहरू, गरी खाँदैन रहेछ। त्यही भएर यसलाई चाहिँ हामीले माया मारिदिएको साथीहरू, यसले गरी खाँदैन रहेछ, हामीलाई पाल्दैन रहेछ। अलैँचीको भाउ र सुनको भाउ त उस्तै हो भनेर हामीले नि उहाँ कहाँ गएर लिएर दुःख गरेर लगाएको, बाँकी भइहाल्छ कि भनेर। तर नहुने रहेछ साथीहरू, लेकको ठाउँमा त गाह्रो हुने रहेछ। फल्नु चाहिँ फल्छ तर कहिले पाक्दैन, जस्ताको तस्तै, भित्र चाहिँ सेतै हुन्छ जति राख्दा पनि। अनि हामीले चाहिँ यसलाई गोडमेल सबै केही गर्नु छोडेको यत्तिकै। अब यो न गरी खाने न मरिजाने भने जस्तो यो यिनीहरूलाई चाहिँ हामीले अब माया मारिदिएको साथीहरू, अलैँचीलाई। त्यही भएर यहाँ चाहिँ गक्लेटोहरू पलाउँछ नि त, मसिनो अलिअलि। काटी तिनचोटि जति भइसक्यो काटिसकेको। मेरो भारी चाहिँ यति भएको छ। अब चाहिँ म जाँदैछु साथीहरू मासतिर पुछारबाट। मैले चाहिँ भारी पनि पुऱ्याइसकेँ, अब म चाहिँ जानुपर्ने हुन्छ घरतिर। साथीहरू, मैले चाहिँ भारी पनि पुऱ्याइसकेँ, अब म चाहिँ घरतिर जानुपर्ने हुन्छ। अब चाहिँ म लागेँ। यत्रो एक भारी लिएको चारो ठ्याक्कै एक फोसी भयो साथीहरू। अनि के गर्नु, एक भारी चारो र एक भारी दाउरा त एकै तालमा पाक्छ। यस्तै छ है साथीहरू। चारो बसाइ पनि सकेँ, अब अहिले भरे दिनु आउनु पर्ने हुन्छ। रात पर्नु लाग्यो, 1 घन्टा त पाक्नु लाग्छ नि, उम्लिँदैछ। चारो खोज्नुभन्दा अगाडि नै म चाहिँ पानी बसाइराखेर गएको नि त, त्यही भएर साथीहरू घरतिर लाग्यो है। साथीहरू, म चाहिँ थुक्पा पकाउँदैछु। आज चाहिँ हाम्रो थुक्पा खाने कुरा भयो। आमा चाहिँ थुक्पा खानु हुँदैन, आमालाई चाहिँ भात पकाइदिनु पर्ने हुन्छ। त्यही भएर चाहिँ थुक्पा खानुलाई म चाहिँ बनाउँदैछु। आगो नि बल्दैन हौ, पानी परेर बिजोग छ, बिजोग भएको छ। पानी आज आएको आएकै छ नि त, अनि हामी चाहिँ पानी झरीमा चाहिँ तातो तातो सुप भेजमा खाने भएको हुनाले म चाहिँ बनाउँदैछु, हेर्दै गर्नुहोला। यता चाहिँ थुक्पा पाक्दैछ, यता चाहिँ म तरकारीको लागि, सुपको लागि भनौँ न, सुपको लागि रेडी गर्दैछु। भएको छ, के भएको छ? यता चाहिँ तरकारी रेडी हुँदैछ है, सुपको लागि तरकारी होइन, यो चाहिँ सुपको लागि। सुपमा चाहिँ हामी भेज है साथीहरू, भेज आलु, आलु, यो चाहिँ बोडी घरमै फलेको, यो चाहिँ चना र मटर, चना मटर, आलु, बोडी, चना मटरको सुप छ आज चाहिँ भेजमा साथीहरू। यसलाई चाहिँ फर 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 भुटेर सिटी लाउनु पर्ने हुन्छ।
है सानो के हो?
That was legitness. Yeah, it was. Huh?
आजको हाम्रो भात चाहिँ रहेको छ थुक्पा र सुप।
Wow.
जाडोमा मिठो छ, एक थाल छ।
यो हेर्ने अर्को।
म चाहिँ खानासाना खाइ पनि सकेँ। आज चाहिँ जाडो छ के, जाडो पनि अब जाडो मौसम पनि भयो नि त साथीहरू, अनि अत्यन्तै छोटो मौसम छ। ठ्याक्कै 6 बजी त अँधेरो भइहाल्छ, अनि केही गर्नु पाइँदैन के। अब उठाइ चाहिँ अलिक ढिलै हुन्छ, त्यहाँदेखि 5:30, 6 बजी हो उठेको। अनि हतार हतार के के गर्दा गर्दा हतार, अनि 6 बजी त रात परिहाल्छ, झमक्कै भइहाल्छ, केही गर्नु पाइँदैन साथीहरू। 2 दिन भयो पानी चाहिँ हाम्रोतिर परेको छ, परेको छ। अनि त्यस्तो राम्रो कामहरू पनि गर्नु पाएको छैन एकदम। लेखालीलाई चाहिँ अहिले मौसमले साथ यति बेला नै दिएन भने लेखालीको कमाइहरू सबै बारीतिरै सोथार हुन्छ साथीहरू। अनि त्यस्तै भइराखेको छ हाम्रो पनि। मकैहरू भाँच्ने सुरु हुँदैछ, अलिअलि चाहिँ भाँच्यौँ, अझै बाँकी नै छ। पानी आएर हामीलाई राम्ररी काम गर्नै दिएको छैन। अझै साथीहरू पानी चाहिँ धेरै लामो छ अरे कि, अझै पानीको जोक चाहिँ निकै दिन छ अरे। अनि त्यही भएर दसैँ पनि नजिकिँदैछ, दसैँसँगै पानी पनि परेको परेकै छ। हिले दसैँ हुने भयो। साथीहरू, तपाईँहरूकोतिर पानी पर्दैछ कि होइन, कमेन्ट गर्नु होला है। हाम्रोतिर त बिजोक रमाइलो हुँदैछ आजभोलि त। भन्दै मेरो भिडियो पनि यतैतिर आजलाई इन्ड गर्नुपर्छ होला साथीहरू। मेरो भिडियो मन पराएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ यसरी नै माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आगामी दिनहरूमा यस्तै गाउँघरको भिडियो लिएर आउनेछु। निसना राईको दिनचर्याहरू कसरी बित्दैछ हजुरहरूलाई देखाउने छु भन्दै आज चाहिँ मेरो भिडियो 2 दिनपछि आज चाहिँ अन्तिम गर्दैछु, सुरुवात गरेर नि अन्तिम गर्दैछु साथीहरू। अब चाहिँ म फेरि अर्को 2 दिनपछि मात्रै फेरि म चाहिँ हजुरहरू सामु उपस्थित हुनेछु भन्दै हजुरहरूले मन पराएर मेरो भिडियो हेरिदिनु होला। निसना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। कुन कुन ठाउँबाट हेर्नुहुँदैछ मेरो भिडियो, कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै आजलाई बाई बाई।